अचार मिठो छ होला है, तिमीले चाख्यौ?
छैन, नखाने, घरमै पर्छ हाम्रो त।
तिमी चाहिँ नखाने? हो, तिमी कति क्लासमा पढ्छौ?
उहाँहरूलाई खाना दिउँ न। म अहिले 5मा।
5मा। अनि सोसियल वर्क गर्न मिडियामा पनि आउन मन लाग्छ रे उसलाई। ठिक्क गर ल। उता केसी नोटेड भविष्यवाणी।
हो ल, आजैदेखि समाजसेवामा कति राम्रो काम गर्न थाल्नुभयो आज त।
ल तिमीले मासु बाँड्ने राजु सर ल यो सानोबाट तिमीले मिठो मासु यसबाट बाँड ल।
ल
खानु है।
अलिक थप्नु न, उता होला।
ल ओके।
दर्शकहरू, यतिखेर हामी राजधानी काठमाडौँको यो गुहेश्वरी क्षेत्र, यो पशुपति नजिकैको क्षेत्रमा छौँ र आज सरकारले जसरी मङ्सिर 3 गतेबाट बन्द गर्ने भनेपछि आज यो सार्वजनिक ठाउँमा खाना खुवाउने अभियान चाहिँ आज अन्तिम हो र यो दृश्यहरू हामी कैद गरिरहेका छौँ। हजुर, कसको नाम? सोना इसी शेर्पाको। सोना इसी शेर्पा, सोना इसी शेर्पा, सोना इसी शेर्पा।
आन्टी म दिन्छु नि।
र आज पनि थुप्रै मानिसहरू लामबद्ध हुनुभएको छ र सरकारले अब यो सार्वजनिक ठाउँमा खाना खुवाउने काम चाहिँ बन्द गर्ने, तर उहाँहरूले आफैले व्यवस्था गर्ने भन्ने हिसाबले तयारी गर्नुभएको छ। र के हुन्छ, सरकारले कसरी व्यवस्थापन गर्दैछ र उहाँहरू भोकाउनु भयो भने फेरि अभियन्ताहरूले खाना खुवाउने स्थिति पनि आउन सक्छ, हुनसक्छ।
खाना खाने होइन?
पानीमा सफा दिनुहोस् न।
ल, निकै लामो लाइन छ आज, झन्डै 300 जनाले।
प्लेट पायो?
होइन, आइसक्यो, उता आउँदैछ आउँदैछ आउँदैछ। ल राजु सर, ल मास्क पनि खोल त नानु।
ल यहाँ यिनले व्याख्या गरेर सुन्नु, मासु धेरै हुँदैन रे, अरूलाई पनि चाहिन्छ रे, होइन आस्था?
हो, मास्क यहाँ तल लाउ त एकछिन। ल बाँड नानु,
हजुर।
भनिदेऊ त तिमीले के के भनिदेऊ त।
यता हेरेर भन त।
आन्टी मासु चाहिँ धेरै पाउनु हुँदैन, अर्कालाई पनि बाँड्नुपर्छ,
यता हेरेर है।
सबैले खानुपर्छ है,
सबैले खानुपर्छ, थोरै थोरै पाउनुहुन्छ।
ठिक्क ठिक्क।
नमिठो भने मिठो मानेर खानु, मिठै होला, मिठो होला।
मिठो छ यो, तेजपत्ता सहित छ।
अनि त्यहाँ धेरै म जस्तो बालबच्चाहरू पनि आएको हुन्छ भने नि, अनि मलाई म स्कर्ट बस्छु नि त, अनि मलाई नि धेरै इन्ट्रेस्ट हुन्थ्यो कि त्यस्तो कुरामा। अनि म पनि अनि त्यही भएर आएको। अनि त्यहाँ आएदेखि अनि यहाँ खाना बाँड्नु हुँदो रहेछ नि थाहा पाएर अनि आज आएको।
को अनि कोसँग आएको त नि?
म बिहान समीर अङ्कलसँग आएको।
समीर अङ्कलसँग आएको होइन? ल अब आज पुण्य अङ्कल र तिमीले चाहिँ खाना बाँड्ने।
कति स्विट छ। ल तिमीले पनि बाँड्ने ल।
ल ल जाउँ।
ल आऊ आऊ, ल आस्थाले बाँड्ने, ल आऊ, आस्थाले बाँड्दैछ
ल सानो नानीले बाँड्दैछिन् आस्था केसी होइन?
हो।
हजुर,
ए ल ल, पुण्य
ल आस्था,
सरी सरी।
गौतम सरले हेल्प गर्दै हुनुहुन्छ, सानो नानीले खाना बाँड्दैछिन्।
थोरै थोरै हुन्छ ल, सबैलाई बाँड्नुपर्छ।
धेर हुँदैन
अहिले बाँकी भयो भने थप्नुहुन्छ।
हो, एकै ठाउँमा दियो भने सिद्धिन्छ है। थोरै थोरै। अचार मिठो छ।
झोल धेरै खानुपर्छ।
ए साँच्ची सुन्नु न, त्यहाँ माथि दिउँ न।
कडा
हस् आइपुग्यो। ल छिटो गरौँ, छिटो चाँडो चाँडो।
यता त सिद्धिसकेछ।
ल हो, ल
यता एकजनाले थप्दै गरौँ त। ल यता आउँ त,
हजुर, कहाँ जाउँ?
यतातिर थप्दै जाउँ न। ल छिटो गरौँ।
ओके ल।
हाम्रो मेन पावर लगभग 11 जना हुनुहुन्छ, 11-12 जना।
11जना। यो झन्डै आज 400 भन्दा बढी हुनुहुन्छ। खाना बनाउन कति कति टाइम लाग्यो?
400भन्दा बढी। हामीलाई त्यही लगभग 2 घन्टा 2.5 घन्टा 3 घन्टा लाग्यो भनौँ न। हाम्रो एकजना
दुःख लागिरह होला तपाईँहरूलाई त्यसरी सेवा गर्न, अब भोलिदेखि अब पाइन्छ कि पाइन्न भन्ने पनि हो।
अब पाइन्छ कि पाइँदैन दुःख चाहिँ लागिरहेछ, तर सरकारले यो कामलाई यो व्यवस्थापन चाहिँ हेरोस् भन्ने हाम्रो चाहना चाहिँ। सडकमा भएका व्यक्तिलाई सरकारले हेऱ्यो भने हामीलाई रोडमा आउने इच्छा छैन, तर भोलिको दिन सरकारले हेरेन भने हामी सिंहदरबारमा हामी यी व्यक्तिलाई लिएर जानेछौँ, यी भोका नाङ्गालाई लिएर जानेछौँ हामी, हो कि होइन?
हो।
राजु सर, यसलाई यसो गरी व्यवस्थित गर्नु पर्ला।
ए खाना थपाउ, खाना खोइ।
ए अँ, खाना खाना ल
यता त उहाँले खाइसक्नु भएछ मास्क नपाउँदै।
ल, मैले रस थपेको छु, राजु सरले चोक्टा।
नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा र नयाँ शैली .com म प्रेम पुन उपस्थित भएको छु। सरकारले यो बेवारिसीहरूलाई जुन खाना खुवाउने कार्यक्रम थियो त्यो चाहिँ अलिकति व्यवस्थित गर्नुपर्छ भन्ने र मङ्सिर 2 गतिसम्म मात्रै खाना खुवाउने अन्तिम म्याद भनेर तोकेको थियो र त्यसै अनुरूप आज खाना खुवाउने अन्तिम दिन हो र यहाँ आज झन्डै 300 भन्दा बढी व्यक्तिहरू यो खाना खाने लाइनमा लस्कर साथ बस्नु भएको छ र हामी छौँ अहिले काठमाडौँको गुहेश्वरीमा अवस्थित यो बेवारिसीहरूलाई खाना खुवाउने यो ठाउँमा, जसको नेतृत्व गर्नुभएको छ राजु शेर्पाजीले। र विगतदेखि नै हामी यो ठाउँमा आएर यहाँको रिपोर्टिङ गरिरहेका छौँ र पुण्य गौतम लगायतका विभिन्न सामाजिक अभियन्ताहरूले पनि यहाँ भैलो देउसी भैलो कार्यक्रम पनि हामीले एकदमै उल्लासको साथ मनाएका थियौँ र आज चाहिँ अन्तिम दिन हो खाना खुवाउने र यो विषयमा आज हामी कुराकानी गर्छौँ। सर्वप्रथम म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरू दुवैजनालाई।
Thank you.
हजुर, धेरै धेरै धन्यवाद प्रेम सर।
सुरुमा म राजु सरबाटै जान चाहन्छु होइन, आज तपाईँहरूले लामो समयदेखि खाना खुवाउँदै आउनुभयो र सरकारले एक किसिमले यसलाई व्यवस्थित गर्नुपर्छ भनेर पनि भनिरहेको छ र आज मङ्सिर 2 गते हो होइन, आज अन्तिम दिन हो। यसलाई चाहिँ कसरी लिनुभएको छ र आगामी तपाईँका योजनाहरू चाहिँ के छन्, अब कसरी अगाडि बढ्ने
अब यसलाई कसरी लिएको छ भने अब सरकारले अब यसरी नगरिदिनुहोस्, धेरै रोग फैलियो, के गर्नुपर्छ बरु हामी गर्छौँ, तपाईँहरू अब अगाडि नआइदिनुहोस् भनेर हामीलाई अब भनेर अब पत्र आइसकेको छ अरे चौकीमा, नगरपालिका वडा वडामा भनेपछि हामीले त गर्नु पनि भएन। तर हामी 2-4 दिन हेर्छौँ, उहाँहरूले गर्नुभयो भने हामी सर्छौँ पछाडि, किनभने हामीलाई पनि कोरोनाको मारामार छ, डर छ, हामीलाई पनि परिवार छ हाम्रो। तर उहाँहरू कहाँ खाने कहाँ सुत्ने, हामी अब हामीलाई कसले दिने खाना, हामी कसरी बाँच्ने भनेर उहाँहरूले धेरै हामीलाई आवाज उठाइरहनु भएको छ। यो आवाज सरकारसम्म पुगोस् होइन, उहाँले केही गर्नुपर्छ उहाँहरूको लागि। आज विशेष त आज हाम्रो मेरो दाई सोनम हिसी शेर्पा जो दाई हुनुहुन्छ, उहाँ चाहिँ 74 वर्षमा उहाँको 75 वर्षमा निधन भएको र उहाँको नाममा आज हामीले खाना पनि वितरण गर्दैछौँ। त्यसपछि आज हाम्रो अन्तिम दिन, आज हामीले चाहिँ अब चौकीमा पनि भनेर आयो, आज हामी लास्ट दिन अलिकता होइन राम्रै तरिकाले आज हामीलाई अलिकता खाना दिन्छौँ सर, हामीलाई अलिकता छुट दिनु पऱ्यो भन्दाखेरि ठिक छ हामी आजलाई दिन्छौँ, भोलिदेखि नगरिदिनु होला भन्नुभयो। त्यो कारणले पनि हामीले आज अन्तिम दिन नै सोचेर नै हामीले गरेका छौँ। आगामी आउने दिनमा फेरि पनि सरकारले केही गरेन भने फेरि हामी अगाडि बढ्छौँ यसको लागि।
भनेपछि अब हेर्नुपर्ने सर होइन, तपाईँ पनि लामो समयदेखि कहिले रत्नपार्कमा आयोजना हुने, कहिले के भन्छ तिलगङ्गामा, कहिले यहाँ धेरै पटक आउनुभयो। अब आज अन्तिम दिन हो, अन्तिम दिन भइरहँदा पक्कै पनि अब जति पनि खाना यहाँ बेवारिसी भएर खाना खाँदै हुनुहुन्थ्यो उहाँहरूले चाहिँ अब भोलिदेखि के होला भन्ने त्यो आम कौतूहलता छ होइन, अब चाहिँ के हुन्छ त? अब
कोरोनाको कहरले केवल मान्छेलाई बिरामी मात्रै पारेन, केवल मान्छेको जीवन मात्रै हरण गरेन, गाँस पनि खोसेछ मान्छेहरूलाई। धेरै मान्छे, मैले अस्ति एउटा रिपोर्ट पढेको थिएँ, 12 लाख मान्छेलाई गरिबीको रेखा मुनि बिलो अफ पोभर्टी लेभलमा धकेलियो। स्टार अफ पोभर्टी लेभल भन्छ, गरिबीको सबैभन्दा सीमान्त अवस्थामा 1 लाख मान्छे धकेलिए रे, जो चाहिँ खाना बिना मर्न पनि सक्छन् भनेर अहिले इकोनोमिस्टहरूले प्रेडिक्सन गरिरहेका छन्। यस्तो बेलामा डेप्थ पोलिटिकल कुरा गर्नुभन्दा पनि म यति भन्छु कि हो, गरिब निमुखा होचा अर्गेला घाँस खोसिएका बाँस लुटिएका तमाम खाले मानिसहरू जसलाई हामीले खुवाउनु छ उनीहरूलाई खुवाउनै पर्छ। कहाँ खुवाउने? सरकारले व्यवस्थित एउटा भेन्यू तय गरोस्। पार्टी प्यालेस हुन्छ कि सरकारी ठाउँ हुन्छ कि अथवा सामाजिक दूरी, मास्क, सेनिटाइजर प्रयोग गरेर कुनै ठाउँमा खुवाउन सकिन्छ कि, खुवाउन चाहिँ पर्यो। म महानगरपालिकालाई पनि भन्न चाहन्छु, सबैलाई भन्न चाहन्छु, सरकारी निकायको पनि ध्यान आकर्षण गर्न चाहन्छु कि हामीले खाना खुवाउनु नै छ।
सके सरकार आफैले सम्पूर्ण ठाउँमा हामीलाई किन टेन्सन लिनु पर्यो र सबैलाई खुवाइदिनु पर्यो, नभए राजु शेर्पा, पुण्य गौतम जस्ता मान्छेहरूले खाना खुवाउन पाउनुपर्छ। र आज अन्तिम दिन भनेर हामीले भने पनि हाम्रो मन मानिरहेको छैन। जहाँ गरिब छन्, जहाँ निमुखा छन्, जहाँ रोगी छन्, जहाँ असहाय छन्, त्यहाँ पुण्य गौतम चाहे गिरफ्तार होस् जे होस् ऊ पुगेरै छाड्छ र खाना हामी खुवाएरै छाड्छौँ। हो, हामी राज्यका नियम कानुनको बरखिलाफ हुँदैनौँ, जाँदैनौँ त्यसको विरुद्ध, तर यसको मतलब खाना खुवाउँदैनौँ भन्ने होइन। राजुजीले भने जस्तै खाना खुवाउने क्रम निरन्तर हुन्छ, 2-4 दिन वाच एन्ड सी। तर आजको लागि मङ्सिर 2 गते लगभग खुल्ला चौरमा खुवाउने चाहिँ यो लास्ट दिन हो भनेर यो भनिएको छ। र अब केही क्षणपछि यहाँ हामी खाना खुवाउँछौँ। राजुजीले कति मेहनत गर्नुभएको छ, धेरै असल मान्छे। त्यही ठाउँ हो जहाँबाट अस्ति हामी गुटुटु खेदिएका थियौँ नि, होइन? त्यहाँ प्रहरी आयो, अब देउसी खेल्न सक्ने परिवेशै थिएन, अनि त्यहाँ हामी कता कताबाट कुलेलाम रफू चक्कर हुनु पर्यो। र अब केही क्षणमै आज मैले सुनेको छु अब अलिकति यो भैँसीको राँगाको मासु खुवाइदिने भनेर पनि उहाँले तयारी गर्नुभएको रहेछ। र हामी मासुसहित राम्रो भात पनि खाना पनि यहाँ खुवाउँछौँ। यो लाइन आज मैले सबैभन्दा लामो लाइन देखेको छु, धेरै ठुलो लाइन छ। र यो 13औं पुण्यतिथिमा उहाँले कसको भन्नुभयो, उहाँलाई पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै अब हामी काममा जोड्छौँ।
ओके पुण्य सर, जस्तो राजु सर, अब आजबाट त अब एक किसिमले तपाईँहरूले पनि अलिकति आज अन्तिम दिन भनेर अलिकति व्यवस्थित हुने भयो अझै बढी। यदि साँच्चीकै भोलि पर्सि कोही खानै नपाएर अलपत्र अवस्थामा मर्ने अवस्था भयो भने चाहिँ त्यसको जिम्मेवारी चाहिँ कसले लिने भन्ने प्रश्न पनि आउला फेरि, होइन? भोलिदेखि के गर्नुहुन्छ त उहाँहरूले, के गर्नुहुन्छ?
होइन, त्यस्तो खालको आयो भने त हामी ब्याक गर्दैनौँ। त्यस्तो खालको आयो भने हामी उहाँलाई हेर्छौँ हामी, तर हामी सरकारसँग हामी एकचोटि वार्ता गर्छौँ, यस्तो भइरहेछ के गरौँ त हामी भनेर उहाँसँग हामी जान्छौँ, टेबल टक गर्छौँ हामी। त्यसपछि हामी फेरि त्यो काम हामी सुरु गर्छौँ। उहाँहरूले गर्नु भन्न भने हामी गर्नु तयार छौँ।
आज चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरू?
आज लगभग हाम्रो 350-400 जना पुग्न लाग्नुभयो।
400 जना जति।
हजुर हजुर, अब भोलिदेखि खाना छैन भन्ने कुरो भयो। त्यसो कारण आज नौलो राँगाको मासु, भैँसीको मासु प्रायः कसैले दिँदैनन्। आज भैँसीको मासु सबैको एकदम एकदम सबैको चाहनाले ल्याइदिएको छु, फेभरेट डिस होइन।
फेभरेट डिस
कुखुराको सस्तो रहेछ, बरु भैँसी महँगो रहेछ हेर्नुहोस् काठमाडौँको ठाउँमा एकदम।
ए हो है, ए अच्छा।
ल अब चाहिँ हामी खाना वितरण कार्यक्रम अगाडि बढाउँ।
भनेपछि यो पावन पवित्र पाश्वत क्षेत्रको यो गुजेश्वरी स्थित यो बागमती नदीको किनारमा बसिरहनु भएको छ। सबै मैले यहाँ कागती निचोरिए जस्तो अनुहार देखेको छु, चल्लीको हाड देखिएका, कुर्कुच्चो फाटेका, टोपीको घेरा फाटेका दिनहीन दुखीहरू यहाँ हुनुहुन्छ र सबैलाई अब हामी खाना खुवाउँछौँ, होइन?
हस्, thank you.
ल जाउँ। हस्।
हस् हस्, thank you, thank
आज अन्तिम हो र यो दृश्यहरू हामी कैद गरिरहेका छौँ।
चुप लगाएर बस्छु भने प्लेट लास्टमा लगाएको छ।
हजुर, कसको नाम?
you.
सोना इसी शेर्पाको।
Sonam
सोना इसी शेर्पा, सोना इसी शेर्पा, सोना इसी शेर्पा।
ए।
र आज पनि थुप्रै मानिसहरू लामबद्ध हुनुभएको छ र सरकारले अब यो सार्वजनिक ठाउँमा खाना खुवाउने काम चाहिँ बन्द गर्ने, तर उहाँहरूले आफैले व्यवस्था गर्ने भन्ने हिसाबले तयारी गर्नुभएको छ। र के हुन्छ, सरकारले कसरी व्यवस्थापन गर्दैछ र उहाँहरू भोकाउनु भयो भने फेरि अभियन्ताहरूले खाना खुवाउने स्थिति पनि आउन सक्छ, हुनसक्छ।
पानीमा सफा दिनुहोस् न।
ल, निकै लामो लाइन छ आज, झन्डै 300 जनाले।
होइन, आइसक्यो, उता आउँदैछ आउँदैछ आउँदैछ।
त्यस्तो केही होइन,
ढिलो भयो नि त।
हुँदैछ।
मान्छे धेरै भए।
4 बजे भयो।
के भन्नुहुन्छ, भोलिदेखि त अब यसरी खाना खुवाउने कार्यक्रम पनि बन्द हुन्छ,
हजुर, हामी यस्तै यहीँ पशुपतिमा बस्छौँ होइन।
के गर्नुहुन्छ तपाईँ?
त्यही यस्तै अब काम चाहिँ गर्नुहुन्छ, घरको काम गर्नुहुन्छ। अब घरको काम यो लकडाउन कोरोनाले अनि भएन त्यति स्थितिमा।
अब यो खाना बन्द भयो भने कसरी खानुहुन्छ त खाना?
अब यो खाना बन्द गर्दा अब त्यस्तै अब अलिअलि मागेर खाने अनि गुजारा चलाउने। अब काम कि काम पाउनु पऱ्यो, कामै पाएको छैन।
काम पनि पाउनु भएको छैन?
अनि त्यही हो,
के काम गर्नुहुन्थ्यो अरे तपाईँले? घर बनाउने?
यस्तै घरको बनाउने।
लकडाउन भए पछाडि एउटा काम पाउनु भएको छैन त अहिलेसम्म?
अहिले यही काम पाएको छ।
अनि कति दिन भयो यहाँ खाना खानुभयो तपाईँले?
यहाँ चाहिँ अब आजभोलि अब यस्तै आइरहेको छ,
घर कहाँ हो नि तपाईँको खास?
खाना यसो बाँड्छ भन्दा सुनिरह्यो भने आइरहेको छ।
लकडाउन पछाडि अहिलेसम्म यहीँ खाना खानु भयो कि अरू ठाउँ नि खाना खानुहुन्थ्यो कि के छ?
अरू ठाउँमा पनि खायो, यता यहाँ यो गुइसरीभन्दा उतापट्टि पनि तिलगङ्गा अनि यता पशुपतिमा पनि बाँडिरहेको थियो, यता पनि खाइरहेको थियो। त्यही हो, पशुपतिमा बसिराख्ने, यसै हल्लिराख्ने।
घर चाहिँ कहाँ नि तपाईँको?
घर चाहिँ हाम्रो उता वीरगन्जतिर पर्छ।
वीरगन्ज, पर्सा जिल्ला है। गाह्रो छ होइन त? हजुर।
गाह्रो छ यस्तै हो।
ए
चाहिँ आस्था केसी।
हो।
एकछिन एकछिन।
आस्था केसी, कति वर्ष भयो?
हजुर, म 11।
11।
हजुर।
ए, आज तिमीले खाना बाँड्ने हो? हो, योभन्दा अगाडि पनि बाँड्यौ?
अस्ति कार्यक्रममा आएको थिएँ अनि समीर अङ्कललाई म देउसी भैलो खेलेर घर जान लागिरहेको थिएँ अनि ठ्याक्क समीर अङ्कल भेट भयो अनि गुहेश्वरीमा हाम्रो कार्यक्रम हुन्छ भैलो खेल्छौँ अनि तिमी पनि जाने भए हिँड अनि त्यहाँ धेरै म जस्तो बालबच्चाहरू पनि आएको हुन्छ भन्यो अनि मलाई म स्कर्ट बस्छु नि त अनि मलाई नि धेरै इन्ट्रेस्ट हुन्थ्यो कि त्यस्तो कुरामा अनि म पनि अनि त्यही भएर आएको अनि त्यहाँ आएदेखि अनि यहाँ खाना बाँड्नु हुँदो रहेछ नि थाहा पाएर अनि आज आएको।
को अनि कोसँग आएको त नि?
म बिहान समीर अङ्कलसँग आएको।
समीर अङ्कलसँग आएको। आज के पाक्या छ त दाईहरूलाई, बुवा आमाहरूलाई?
बफ पाकेको छ अनि माम अचार छ।
अचार छ?
अनि बिहान पुण्य गौतम अङ्कललाई कसले बोलाएको?
मैले बोलाएको।
हो।
ए हो।
उसले फोन गरे मलाई बिहान,
ए
ए
अङ्कल आउनु होला यहाँ खाना बाँड्नुपर्छ भने है।
हो, ल आज
आस्था अस्ति पनि नाचेको, एउटा गीत गाइदेऊ न।
गीत मेरो भोइस नै राम्रो छैन।
कति स्विट छ।
होइन, ल अब आज पुण्य अङ्कल र तिमीले चाहिँ खाना बाँड्ने ल।
ल तिमीले पनि बाँड्ने ल, ल आऊ आऊ, ल आस्थाले बाँड्ने ल आऊ।
ल जाउँ। के लामो लाइन छ कि हेरेर पनि हामी झन्डै झन्डै 10 मिनट लाग्छ होला यो लाइन क्रस गर्नलाई, होइन? र आज धेरैजना व्यक्तिहरू हुनुहुन्छ र खाना खाने लाइनमा बस्नु भएको छ।
कतिजना रहेछन् त सर?
हजुर, टन्नै छन्, झन्डै 400को हाराहारीमा 400भन्दा बढी हुनुहुन्छ। र आज साना साना नानी बाबुहरू पनि यो खाना खुवाउने कार्यक्रमलाई व्यवस्थित गर्नको लागि खटिनु भएको छ। ल खाना आइसकेछ, खाना आइसकेछ।
ल ल,
ल बोक्नु त, बोक्न।
ल सानो नानीले पनि आज खाना बाँड्दैछिन्।
तिमी पनि बाँड्ने रे हो, ल तिमी बाँड्ने, ओके ल यता ल ल यहाँ दिउँ अचार।
एकदम एकदम अचार पुऱ्याउनु पर्छ है।
आस्थाले बाँड्दैछ
ल सानो नानीले बाँड्दैछिन्। आस्था केसी होइन?
हो,
हजुर।
ए ल ल पुण्य
ल आस्था।
सरी सरी,
गौतम सरले हेल्प गर्दै हुनुहुन्छ। सानो नानीले खाना बाँड्दैछिन्।
थोरै थोरै हुन्छ ल, सबैलाई बाँड्नुपर्छ।
धेर हुँदैन
अहिले बाँकी भए
हो, एकै ठाउँमा दियो भने सिद्धिन्छ है। थोरै थोरै। अचार मिठो छ होला है, तिमीले चाख्यौ?
छैन, नखाने घरमै पाक्छ हाम्रो त।
तिमी चाहिँ नखाने हो?
उहाँहरूलाई खाना दिउँ न।
तिमी कति क्लासमा पढ्छौ?
म अहिले 5मा।
5मा। अनि सोसियल वर्क गर्न मिडियामा पनि आउन मन लाग्छ रे उसलाई। ठिक्क गर ल। ल अब यो अचार बाँडिसक्यो, भात बाँडौँ अब तिमी।
भात ल
अलि देखेन कि
ल आस्था तिमीले हाल्ने यहाँ भात।
आज अन्तिम दिन हो। आज अन्तिम दिनमा खाना खुवाउने कार्यक्रम भइरहेको छ।
यहाँ हालिदेऊ यहाँ।
पुण्य गौतमले राखेको खाने रे के। ल
अलिक थप्नु न उता होला।
ल ओके, ल यहाँ हाल, यहाँ चाहिँ म हालिदिन्छु है। आज यहाँ यसरी सडकमा बाँड्ने अन्तिम दिन भनेको छ।
हजुर।
पिकनिक है। ल मजाले खाउँ। अब के आउँदैछ अर्को आइटम थाहा छ? मासु।
अन्तिम दिन त भन्ने भएन सर।
र यहाँ चाहिँ जति छ यति जम्मै तपाईँलाई।
धेरै होला
यहाँ पुगेन भने थप खाना आउँछ।
थपिदिन्छौँ है।
आस्था, त्यहाँबाट
हजुर।
ल खाना थपिदेऊ त ल्याऊ।
खाना ल्याइदेऊ त नानी।
ल
एक बोल लिएर आऊ।
ल
यता स्थानमा बस्नु होला, खाना आउँछ, जति खानु माग्यो त्यति आउँछ है।
यहाँ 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 आस्था।
आइसक्यो ल।
ल
विकास दाइ ए बाटो लिएर जाने ल।
ल ल
सबै हालिदिउँ खाना।
ल
यो म हालिदिन्छु।
तिमीले उठाउनु सक्दैन नानु, अब एकछिन म उठाइदिन्छु।
अब हामी मासु बाँड्ने हो आस्था।
ए
ल जाउँ मासु बाँडौँ।
के हो सर यो मासु?
मासु हजुर, यो हाम्रो ठुलो खसी,
के को मासु हो यो? ए ठुलो खसी,
भैँसीको
हजुर भैँसीको राँगो सर।
राँगो राँगो। ए
ल यो यसलाई ठुलो खसी भन्छन्।
ठुलो खसी मिठो दाइ, मिठो
मिठो भयो मिठो मिठो नानी खानु है, मिठै होला।
झन्डै कतिजना जति चाहिँ छन् रहेछन् दाइ आज राजु सर?
400 जना।
400 जना छन् है।
ल राजु सर, ल मास्क पनि खोल त नानु।
ल यहाँ यिनले व्याख्या गरेर सुन्नु, मासु धेरै हुँदैन रे, अरूलाई पनि चाहिन्छ रे, होइन आस्था?
हो मास्क यहाँ तल लाउ त एकछिन। ल बाँड नानु,
हजुर।
भनिदेऊ त तिमीले के के भनिदेऊ त।
यता हेरेर भन त।
यता हेरेर है।
यो चाहिँ मासु चाहिँ धेरै पाउनु हुँदैन, अर्कालाई पनि बाँड्नुपर्छ, सबैले
सबैले खानुपर्छ है।
ठिक्क ठिक्क
खानुपर्छ, थोरै थोरै पाउनुहुन्छ। नमिठो होइन मिठो मानेर खानु, मिठै होला, मिठो होला,
मिठो छ यो, तेजपत्ता सहित छ।
मिठै छ, नमिठो भन्न मिल्दैन।
ल सर,
खसी खानेलाई खसी, कुखुरा खानेलाई कुखुरा छ।
ल तिमी हालिदेऊ त यो, तिमी हाल्छौ
नानीलाई हाल्न दिनु न।
ल यता हेऱ्यो अलि।
के हो दाल हो यो? ए मासुको झोल हो।
मासु।
मासु
ल यो पनि तिमीले हाल। ल पुण्य गौतम अङ्कललाई सहयोग गर।
आस्थाले राख्दैछ।
ल
ल ल
ल यो जम्मै खनाइदेऊ त।
पुण्य सरले त खानुहुन्न होइन रागो?
म खान्न सर, म
भात बाँड्दै आउनु, भात
दिनु चाहिँ हुन्छ।
खान्न तर खुवाउँछु।
लिँदै आउनु।
नानीले चाहिँ खान्छ खाँदैन?
म मन पर्दैन तर खानु चाहिँ खान्छु,
हो बब मोमो त खान्छौ।
म मात्रै खान्छु,
के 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 खान्छौ रे तिमी?
म सबै खान्छु,
जस्तो यो पनि खान्छौ मासु? यहाँ खाने हो?
म खाँदिनँ, घरमै खान्छु। म त यहाँ प्रोभाइड गर्न आउँछु।
आमामा, प्रोभाइड गर्न। गुड गुड जब। पढाइ कस्तो छ?
पढाइ राम्रै छ।
हो।
म चाहिँ पहिल्यैदेखि होइन एलकेजीहरूमा अरूहरूले स्कर्टमा पढ्दाखेरि आफू चाहिँ यता साइडमा बसेर गर्थेँ, तिनीहरूले जे जे गर्थेँ। अनि मलाई मनोज सरले भन्नुभयो कि हाम्रो स्कर्ट सरले तिमी पनि आऊ न स्कर्टमा गर भन्नुभयो। अनि त्यहाँदेखि मैले स्कर्ट सर्भिस गर्न लागेको।
तिमी बोल्न त एकदम सिपालु छौ, पछि के बन्ने?
पुण्य गौतम फ्लप अब।
पछि हिरोइनी बन्न मन छ।
नेता? हिरोनी? वाउ, ल आस्था हिरोनी बन्ने, भविष्यको हिरोइन आस्था केसी, नोट it, भविष्यवाणी।
हो ल, आजैदेखि समाजसेवामा कति राम्रो काम गर्न थाल्नुभयो आज त।
ल तिमीले मासु बाँड्ने राजु सर।
ल
ल यो चाहिँ
ल यो सानोबाट तिमीले मिठो मासु यसबाट बाँड। ल ल भन के पुण्य गौतम अङ्कल र मैले बाँड्ने भन।
खाना थप्दै जानु, उतैबाट खाना थप्दै आउन, खाना उतै थप्दै आएन। ल यता ल्याऊ, यता ल्याऊ।
ल है, ल हो मासु।
झोल धेरै खानुपर्छ है, तगडा हुन्छ। लिनुहोस्, झोल चाहिँ धेरै खानु है, झोल धेरै खानुपर्छ, तगडा हुन्छ।
ए साँच्ची सुन्नु न, त्यहाँ माथि दिउँ न।
हस् आइदिनु।
यता त सिद्धिसकेछ।
ल छिटो गरौँ, छिटो चाँडो
ल हो, ल
खोइ
यता खाना ल्याउँदै गरौँ त। ल यता आउँ त,
ल उता
हजुर, कहाँ जाउँ?
यतातिर थप्दै जाउँ न। ल छिटो गरौँ।
ओके ल। आस्थालाई चाहिँ सबभन्दा मिठो मासु के को?
मलाई चिकन,
वाउ, चिकन।
तर म त्यति धेरै मासु खाँदिनँ। घरमा मम्मीहरूले भेज र चिकन बनाउनुहुन्छ, म चाहिँ भेज नै गर्छु।
ल
उता ल।
यहीँ नै बनाएको, यहीँ खुसीरी अगाडि नै बनाएको हामीले।
यही बनाउनु भयो। ए कति मेन पावर चाहिँ कतिजना?
हाम्रो मेन पावर लगभग 11 जना हुनुहुन्छ, 11-12 जना
11 जना। यो झन्डै आज 400 भन्दा बढी हुनुहुन्छ। खाना बनाउन कति कति टाइम लाग्यो
400 भन्दा बढी। हामीलाई त्यही लगभग 2 घन्टा 2.5 घन्टा 3 घन्टा लाग्यो भनौँ न।
11 जनालाई है?
हजुर हजुर, एकदम कोही प्याज ल्याउने, कोही लसुन ल्याउने, कोही केलाउने, कोही काट्ने, यसरी नै गरिरहेछौँ। र आज अन्तिम दिन हाम्रो एकजना
दुःख लागिरह होला तपाईँहरूलाई त्यसरी सेवा गर्न। अब भोलिदेखि अब पाइन्छ कि पाइन्न भन्ने पनि हो।
अब पाइन्छ कि पाइँदैन दुःख चाहिँ लागिरहेछ, तर सरकारले यो कामलाई यो व्यवस्थापन चाहिँ हेरोस् भन्ने हाम्रो चाहना चाहिँ। सडकमा भएका व्यक्तिलाई सरकारले हेऱ्यो भने हामीलाई रोडमा आउने इच्छा छैन, तर भोलिको दिन सरकारले हेरेन भने हामी सिंहदरबारमा हामी यी व्यक्तिलाई लिएर जानेछौँ, यी भोका नाङ्गालाई लिएर जानेछौँ हामी, हो कि होइन?
हो।
राजु सर, यसलाई यसो गरी व्यवस्थित गर्नु पर्ला। जस्तो खाना खुवाउने कामलाई निरन्तरता दिने, तर कहाँ खाना खुवाउने?
दिने
जस्तो अहिले कोरोना समुदायमै फैलिएको आशंका छ, त्यसकारण व्यवस्थित तरिकाले म पुण्य गौतम पनि तपाईँहरूसँग जहाँ जानुपर्छ तयार छु। पार्टी प्यालेस अथवा कुनै एउटा चौर प्राङ्गण, सामाजिक दूरी कायम गरेर, मास्क सेनिटाइजर प्रयोग गरेर, मान्छेको भिडभाड नगरेर व्यवस्थित तरिकाले खुवाउनुपर्छ। सके सरकारले खुवाउने, नभए पनि प्राइभेट सेक्टरबाट खुवाउनुपर्छ।
ओ यो
के गर्नुभयो?
एकजना शेर्पाजीको 13औं दिनको तिथिमा हामीले आज यहाँ यो व्यवस्थित तरिकाले मासुसहित यहाँ गरिब गुरुवा असहाय रोगी
झोला यो चोक्टै आउँदैन।
अर्को नानुको नाम चाहिँ के हो नि?
भनेर आफू इतिहासमै
कल्पना
कल्पना के
लाइन
कल्पना बराल।
बराल? ए
एकदम व्यवस्थित तरिकाले उहाँले खाना खुवाउनु भएको छ।
ल ल अब छिटो गरौँ, यता आत्तिसक्नुभयो कि?
मलाई पुण्य गौतमजी तपाईँ जसरी पनि आइदिनु होला, बाँड्नुपर्छ।
खै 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 खै
ल ल झ्यामझुम गरौँ त।
ल
ल भएन है, भयो ल।
त्यसलाई।
होइन, भोकै नबस्नु, खुवाउन त खुवाउने हो, तर कुन ठाउँमा भन्ने कुरो चाहिँ प्रमुख हो। तर मान्नुहोस् यो चौरमा बसेर खुवाएको चाहिँ आज यो अन्तिम दिन हो। अब सरकारी तहबाट पनि व्यवस्थित ठाउँमा खुवाउनुपर्छ। कुनै पार्टी प्यालेस अथवा त्यहीँ
बाँड्ने मेन पावर कम भयो कि?
अँ त्यो खाना बाँड्दै गयो भाइ, त्यो मान्छेहरू लिएर आऊ त, त्यो भाइहरू लिएर आऊ न, भाइहरूले किन बसेको?
साथ दिनेछ। म जहिले पनि भोका नाङ्गा गरिब पीडितको पक्षमा छु।
अँ मान्छे लिएर आऊ न,
आऊ त, तिमीले पनि के गर्यौ आज? के गर्यौ आस्था?
आज हामीले चाहिँ यहाँ मासुहरू बाँड्यौँ, तरकारीहरू बाँड्यौँ।
मान्छे लिएर आऊ, त्यो भाइहरू बोलाऊ। ओइ भाइ ओइ,
अङ्कलको बर्थडे भएर पनि हो।
अँ प्लेट होइन यार, प्लेट यहाँ माग्नु आउने होइन।
नानी आस्था केसी हेर नि तिमीले कति इयर्स ओल्ड?
अब लास्टमा जाउँ
हामीले त खाएको छैन।
11 इयर्स ओल्डमा, जम्मा 11 वर्षमा समाजसेवामा यत्रो दिलचस्पी। आज पुण्य गौतम अङ्कललाई फोन गर्न तिमीले कला हो, उसले फोन गरेको भयो पनि
कति दिनमा राँगो मासु खाँदै हुनुहुन्छ?
तर यसरी चौरमा गर्ने कि अथवा व्यवस्थित गर्ने भन्ने कुरोमा होइन। यो त कुन कुरा?
खानु है।
त्यहाँ थप्दै आउँदैछ अझै पछाडि।
ए खाना थपाउँ, खाना खोइ।
ए अँ, खाना खाना ल
यता त उहाँले खाइसक्नु भएछ, मासु नपाउँदै।
ल, मैले रस थपेको छु, राजु सरले चोक्टा।
सेवा गर्न पाइने कि होइन पुण्य सर, गाह्रो छ त।
होइन, अब पाउनुपर्छ, हामीले त यसको डिमान्ड गर्छौँ। यो जसरी पनि हामीले खाना खुवाउनुपर्छ। यी सानी नानी आस्था त आएकी छिन्।
उता भात छ ऊ त्यो अङ्कल
कता नानु?
त्यो केटा त्यो भाइहरूलाई त्यो त अङ्कललाई बोलाउँदा कहाँ गयो?
भातको पनि म्यानेज गरौँ है त्यहाँबाट। टन्न खाउँ, टन्न।
जाम उता हुनुहुन्छ उता।
ल पुऱ्याउनु पर्छ। ल बसो बसो खाउँ। ल घर कहाँ हो तपाईँको? बुटोल। के नाम हो? ल रामप्रसाद।